बजेट संसदमा प्रस्तुत हुनुभन्दा अगाडिको कार्य भनेर यति कुरा बताएँ मैले यहाँ। बजेट संसदमा प्रस्तुत हुनुभन्दा अगाडिको कार्य के हो त भन्दा बजेट तर्जुमा हो भनेर यसरी बजेट तर्जुमा भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा तपाईले यो अनुसारले लेख्न सक्नुहुन्छ। यस अन्तर्गत जस्तै अर्थ मन्त्रालयले चाहिँ राष्ट्रिय योजना आयोग र त्यस्तै गरेर अन्य आर्थिक उसको सन्दर्भमा चाहिँ विश्लेषण गर्ने कार्य गर्दछ हैन समग्रमा। त्यस्तै गरेर बजेट निर्माण गर्ने सन्दर्भमा स्रोत अनुमान समितिले चाहिँ बजेटको कुल सीमा निर्धारण गर्ने, त्यस्तै गरेर क्षेत्रगत सीमा निर्धारण गर्ने लगायतका कुराहरू यस अन्तर्गत पर्दछ। र बजेट तर्जुमासँग सम्बन्धित कुराहरूमा अन्य धेरै कुराहरू छन्। सरसर्ती तपाईले मोटामोटी बजेट साइकल भनेको के हो भनेर सोधिने सन्दर्भमा उल्लेख गर्नुपर्ने कुराहरू यो हो। र त्यस्तै गरेर सबैभन्दा पहिला यसमा सरसर्ती बजेट तर्जुमा गर्दै गर्दाको अवस्थामा चाहिँ मुख्य मुख्य कुराहरू म तपाईलाई बताउँदै जाउँ यसमा चाहिँ, जसमा सीमा र मार्गदर्शन तय भनौँ। एक नम्बरमा चाहिँ एक नम्बर माथि आइहाल्यो, त्यसैले यसो गरौँ। सीमा र त्यस्तै गरेर बजेटको चाहिँ सीमा र त्यस्तै गरी अर्को भनेको चाहिँ यसमा मार्गदर्शन तय गरिने कार्य यसमा हुन्छ। बजेटको चाहिँ सीमा र मार्गदर्शन तय गरिने, अर्थात् यसमा चाहिँ जस्तै नेपाल सरकारले बजेट तर्जुमा गर्दै गर्दा चाहिँ केन्द्रीय निकाय र यसका मातहतका निकायहरूमा चाहिँ आगामी आर्थिक वर्षको लागि चाहिँ के कति मात्रामा चाहिँ चालु र त्यस्तै गरेर पुँजीगत खर्च छ सोको प्रक्षेपण गरेर पठाउनका लागि भनेर चाहिँ यसरी के गरिन्छ त भन्दा बजेटको चाहिँ सीमा र मार्गदर्शन तय गरिन्छ बजेट तर्जुमा अन्तर्गतको प्रसङ्गमा। त्यस्तै गरेर मातहत र अनि त्यस्तै गरेर अन्य तालुक निकायहरूबाट या तालुक कार्यालयहरूबाट चाहिँ यसरी यस किसिमको चालु र त्यस्तै गरेर अन्य पुँजीगत खर्च चाहिँ तय भएर सोही बमोजिमले तयार गरेर चाहिँ पठाइसके पछाडि प्राप्त खर्च र प्रस्तावहरूमाथि चाहिँ प्राप्त खर्च र प्रस्तावहरूमाथि, प्राप्त खर्च र प्रस्तावहरूमाथि के गरिन्छ त भन्दा प्रस्तावहरूमाथि चाहिँ त्यसमा चाहिँ छलफल गरिने भनेर उल्लेख गरौँ। त्यस उप चाहिँ छलफल गरिन्छ। सो अनुसारले चाहिँ सम्बद्ध निकायहरूमा अर्थात् प्राप्त सीमा र त्यस्तै गरेर बजेटको जुन मार्गदर्शन छ उक्त मार्गदर्शनको आधारमा चाहिँ हरेक कार्यालयले चालु र त्यस्तै गरेर पुँजीगत खर्चको प्रक्षेपण गरी तालुक निकायमा पठाउने कार्य हुन्छ भनेर यसरी यसमा तपाईँले मैले यति कुरा बताएँ। अनि त्यस्तै गरेर अर्को चाहिँ जुन अर्थात् यसरी बजेट तर्जुमा गर्ने सिलसिलामा अर्थ मन्त्रालयले प्रस्तावित जुन बजेट छ र त्यस्तै गरेर कार्यक्रम छ त्यसको लागि चाहिँ आवश्यक स्रोत व्यवस्था गर्ने कार्य गर्दछ। अझै पनि एकचोटि बताउँ, यसरी प्राप्त खर्च र प्रस्तावहरूमाथि छलफल हुने र तत्पश्चात चाहिँ सोसँग सम्बन्धित विषयहरूमा चाहिँ अर्थ मन्त्रालयले अर्थात् नेपाल सरकार सङ्घीय नेपाल सरकारको सन्दर्भमा के हुन्छ त भन्दा अर्थ मन्त्रालयले चाहिँ स्रोत व्यवस्था तथा अनुमान गर्ने भनेर उल्लेख गरौँ। स्रोत व्यवस्था तथा अनुमान गर्ने, स्रोत व्यवस्था तथा अनुमान गर्ने अर्थात् यसरी जुन चालु खर्च र पुँजीगत खर्चहरू प्राप्त हुन्छ सो प्रस्तावहरू उप छलफल गर्दै सोही बमोजिमले चाहिँ अर्थ मन्त्रालयले स्रोत व्यवस्था गर्ने र त्यस्तै गरेर चाहिँ स्रोतको अनुमान गर्ने लगायतका कार्यहरू गर्दछ। र त्यस पछाडि चाहिँ समग्रमा यी कुराहरू भइसके पछाडि बजेट तर्जुमा गर्दै अर्थात् बजेट निर्माणको क्रममा चाहिँ अनि संसदमा प्रस्तुत गर्नका लागि चाहिँ के गरिन्छ त भन्दा बजेट सम्बन्धी विधेयकहरूको चाहिँ मस्यौदा तथा दस्तावेजहरूको लेखन गर्ने कार्य गरिन्छ। मस्यौदा तथा अर्थात् यसरी मस्यौदा बनाउने अर्थात् ड्राफ्ट बनाउने र आवश्यकता अनुसारले मैले अघि तपाईँले जुन विधेयकहरू भने त्यो विधेयकहरू उप चाहिँ मस्यौदा तथा दस्तावेजहरू तय गर्ने भनेर यस अन्तर्गत मोटामोटी बजेट तर्जुमा भित्र पर्ने कुराहरू यिनै कुराहरू हुन् र सो अनुसारले चाहिँ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। यसमा चाहिँ सरकारले जस्तै साधारण अवस्थामा चाहिँ बजेट सम्बद्ध विधेयकहरू अगाडि मैले बताइहालेँ, त्यसमा चाहिँ विनियोजन विधेयक भयो र त्यस्तै गरेर आर्थिक विधेयक अनि त्यस्तै गरेर ऋण लिनका लागि ऋण सङ्कलन गर्नका लागि राष्ट्र ऋण उठाउने विधेयक र त्यस्तै ऋण तथा जमानत विधेयक यस किसिमका डकुमेन्टहरू चाहिँ दस्तावेज गर्ने कार्य गरिन्छ, तयार गर्ने कार्य गरिन्छ। र विशेष अवस्था परेछ भने पेशकी विधेयक, त्यस्तै गरेर पूरक अनुमान, उधारो खर्च विधेयक हैन, यस्ता किसिमको विधेयकहरू तर्जुमा गरिने कार्य हुन्छ। अब यसमा खासै त्यति धेरै डिटेल्समा तपाईँ जानु।